यो पाल्पाको रहबास पाथाबाडी गाउँपालिकामा रहेको यो रहबास भन्ने ठाउँ पाल्पा सिमेन्ट कारखानाको चुनढुङ्गा खानी रहेको छ। यहाँ हामीले देख्न सक्छौँ अहिले निकै धेरै टिपरहरू यहाँ काम गरिराखेका छन्। हामीले देख्न सक्छौँ यसरी ठाउँको यो चुनढुङ्गाहरू लिएर गएर पाल्पा सिमेन्ट बनेको छ। यो गोठादीको ठाउँ, यहाँबाट यो चुनढुङ्गा निकालेर यो रहबासको ठाउँबाट यो चुनढुङ्गाहरू निकालेर अहिले यहाँबाट खैरेनी लिएर जाने काम, बुटोल खैरेनीमा पुर्याउने काम गर्दछ। यहाँ निकै धेरै स्काभेटरहरूले काम गरिराखेका छन्। सायद यो पारीको डाँडा गोठादी हुन सक्छ। अत्यन्त सुन्दर रमणीय स्थान रहेको छ। यहाँ आउँदा हामीलाई स्वर्गको आभास हुने गर्दछ। यहाँ असाध्यै प्राकृतिक छटाले भरिपूर्ण क्षेत्र रहेको रहेछ। असाध्यै रमाइलो, हामी पहिलोपटक आएर पनि होला यो क्षेत्र असाध्यै मनमोहक लागेको छ। हामी देख्न सक्छौँ चुनढुङ्गा खानीको चाहिँ मुख्य चाहिँ अफिसको घर यहाँ चाहिँ बनाइएको छ। यहाँबाट रेखदेख गर्ने। सयौँ टिप्परहरूले काम गरिराखेका छन्, दौडिएका छन्। यहाँ माथि डाँडाबाट हेर्दाखेरि साना गाडीहरू, सानो क्रिएटरले भिडियो खिचे जस्तो साना गाडीहरूको रूपमा देखिँदो रहेछ। यहाँबाट हेर्दा यो यहाँबाट खन्दै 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 तल पुगिएको छ। निकै धेरै यहाँबाट उत्खनन भइसकेको छ चुनढुङ्गाहरू। यो लिएर गएर मजाले चुनढुङ्गा पेलेर बनाइएका सिमेन्ट, पाल्पा सिमेन्ट हामी तपाईँ हाम्रो घर बनिराखेका छन्। यो पुरै डाँडै डाँडाको खानी रहेछ। अहिले यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12वटा स्काभेटरले काम गरिराखेका छन्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, सयौँ टिपरहरूले काम गरिराखेका छन्, बोकिराखेका छन्, गइराखेका छन्, आइराखेका छन्। हामी देख्न सक्छौँ। यो रमाइलो दृश्य तपाईँहरूलाई देखाउँदैछौँ। तपाईँ पनि एकचोटि भिजिट गर्नका लागि, भ्रमण गर्नका लागि यो ठाउँमा आइदिनु होला। यसले तपाईँलाई दिने आनन्द तपाईँले घरमा बसेर लिन सक्नुहुँदैन। यो ठाउँमा आउनुहोस्, यो क्षेत्रको परिक्रमा गर्नुहोस्। यहाँ विविध सम्भाव्यताले भरिएको क्षेत्र हो। अत्यन्त धेरै चुनढुङ्गाका डाँडाहरू रहेका छन्। यो खानीका रूपमा रहेका यी डाँडाहरू।